हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 7 कम्प्युटेसन मेथड अन्तर्गतको न्युमेरिकल कम्प्युटेसन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी न्युमेरिकल कम्प्युटेसनको इन्ट्रोडक्सन गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। अहिलेसम्म हामीले योभन्दा अघिल्लो च्याप्टर 7.1 मा के भनेर पढेका छौँ त भन्दाखेरि सिम्पल दुईटा मात्र भेरिएबल भएको म्याथमेटिकल इक्वेसनहरूको हामीले के गर्यौँ त सोलुसन गर्यौँ। तर हामीसँग त कम्प्लेक्स कम्प्लेक्स क्यालकुलेसन गर्नुपर्ने आउन सक्छ, जसको लागि हामी सिम्पल अर्थमेटिक्स युज गरेर ह्यान्ड टु ह्यान्ड क्यालकुलेसन गर्न नसक्न पनि सक्छौँ। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि कुनै एउटा कम्प्युटिङ डिभाइस, क्यालकुलेटर अथवा कुनै कम्प्युटर, त्यसको युज गरेर हामीले डेटाहरू कम्प्युट गर्छौँ भने त्यस्तो डेटाहरू कम्प्युट गर्ने टेक्निकलाई हामी के भन्छौँ त न्युमेरिकल कम्प्युटेसन भन्छौँ। भनेपछि के रहेछ त, it is a technique for solving complex mathematical problems using simple arithmetic operations with the help of computing devices. भनेपछि हेरौँ त, it is a technique for solving complex mathematical problem using simple arithmetic operations with the help of computing devices. हामीले युज गर्ने चाहिँ सिम्पल अर्थमेटिक प्रोसेसै हो, तर धेरैचोटि युज गर्नुपर्ने हुनसक्छ, हायर नम्बरहरूको लागि युज गर्नुपर्ने हुनसक्छ, जसको हामीले यत्तिकै ह्यान्ड टु ह्यान्ड क्यालकुलेसन गर्न नसक्न पनि सक्छौँ। भनेपछि त्यस्तो मेथडलाई हामी के भन्छौँ, न्युमेरिकल कम्प्युटेसन। अब यसको सर्टेन टर्मिनोलोजिजहरू हुन्छ जसको बारेमा हामीले जान्नु जरुरी छ। टर्मिनोलोजिज एक नम्बरमा के छ त भन्दाखेरि एक्युरेसी। एक्युरेसी भनेको के हो त भन्दाखेरि कुनै पनि हामीले क्यालकुलेट गरेको डेटाको भ्यालु एक्चुअल भ्यालुसँग कतिको नजिक छ त भनेर कुनै डिग्रीले दिन्छ भने त्यस्तो डिग्रीलाई हामी के भन्छौँ, एक्युरेसी भन्छौँ। भनेपछि degree of measure of how much the accurate value of a data is close to the approximated value. भनेपछि degree of measure of how much the accurate value of data is close to the approximated value. हामीले क्यालकुलेट गरेर एप्रोक्सिमेसन गरेको भ्यालु कति चाहिँ एक्चुअल डेटासँग नजिक छ भनेर डिग्री मेजर गर्नेलाई हामीले के भन्छौँ त एक्युरेसी भन्छौँ। अब जति टाढा हुन्छ भन्नुको अर्थ हाम्रो approximate value minus accurate value equals to कति हुन्छ त इरर हुन्छ। जति त्यसको बिचको डिफ्रेन्स हुन्छ त्यसलाई हामी के भन्छौँ त इरर भन्छौँ। त्यस पछाडि दोस्रो टर्म के छ त रेट अफ कन्भर्जेन्स। हेरौँ त अगाडि सिम्प्लेक्स मेथडमा एकचोटि याद गरौँ। हामीले के गरेको थियौँ भन्दाखेरि सुरुमा थर्ड रोको इलिमेन्ट चेक गर्थ्यौँ, दुईवटा नेगेटिभ हुन्थ्यो। अनि त्यस पछाडि के भन्थ्यौँ त हामीले नेगेटिभ भएपछि त आएको सोलुसन हाम्रो के होइन, म्याक्सिमाइज होइन भनेर भन्थ्यौँ। त्यस पछाडि के भएको थियो, एउटा सोलुसन। त्यस पछाडि के भएको थियो, एउटा नम्बर नेगेटिभ आएको थियो, अझै पनि गिभन सोलुसनको एन्सर चाहिँ के हो त म्याक्सिमम भ्यालु आएको छैन भन्थ्यौँ। त्यस पछाडि के गर्थ्यौँ, अब चाहिँ थर्ड रोमा कुनै पनि इलिमेन्ट नेगेटिभ छैन भनेपछि हामीले जुन भ्यालु आएको थियो फङ्सनको त्यसलाई के भन्थ्यौँ त म्याक्सिमम भ्यालु अफ फङ्सन भनेर भन्थ्यौँ। भनेपछि एकचोटि हामीले गर्दाखेरि जिरो भ्यालु अफ फङ्सन आएको थियो, त्यस पछाडि दोस्रोचोटि गर्दाखेरि बिचतिर कतै आएको थियो, त्यस पछाडि तेस्रोचोटि गर्दाखेरि के आएको थियो त एक्चुअल म्याक्सिमम भ्यालु आएको थियो। यो दुईवटा भेरिएबल हुँदाखेरि त सजिलो हुन्छ, तर धेरैवटा भेरिएबल भयो भने त यसको लागि धेरै ट्राई गर्नुपर्छ हामीले। भनेपछि कति ट्राई गरेपछि चाहिँ एप्रोक्सिमेट हामीले गरेको भ्यालु एक्चुअल भ्यालुको नजिकै पुग्छ अथवा एक्चुअल हाम्रो एन्सर कति चाहिँ पछि आउँछ भनेर भन्नेलाई हामी के भन्छौँ त रेट अफ कन्भर्जेन्स भन्छौँ। जस्तै मानौँ हाम्रो एन्सर चाहिँ 100 हो रे, हाम्रो सुरुचोटि गर्दाखेरि 65 एन्सर निस्क्यो रे, त्यस पछाडि गर्दाखेरि 80 एन्सर निस्क्यो रे, त्यस पछाडि गर्दाखेरि 90 एन्सर निस्क्यो रे, त्यस पछाडि गर्दाखेरि 95, त्यस पछाडि 97.5 अनि मात्र 100 निस्क्यो रे। हेरौँ त 65बाट 80 पुग्दाखेरि कति भयो त डिफ्रेन्स 15 भयो, त्यस पछाडि 80बाट 19 10 भयो, त्यस पछाडि 90बाट 95 5 भयो, त्यस पछाडि 2.5 भयो र फेरि 2.5मा अब चाहिँ एन्सर निस्क्यो। भनेपछि यसरी कति ढिला अथवा कतिवटा ट्राई गरेपछि मात्र एक्चुअल भ्यालुको एन्सर निस्किन्छ, त्यसलाई चाहिँ कुनै पनि मेथडको हामी के भन्छौँ रेट अफ कन्भर्जेन्स भन्छौँ। भनेपछि convergence is the phenomena by which the solution of each iteration is moving towards the actual solution. जुन फेनोमेनाले गर्दाखेरि यो 65 को भ्यालु चाहिँ 100 को नजिक गइरहेको त्यसलाई हामी के भन्छौँ? कन्भर्जेन्स भन्छौँ। कति छिटो गइरहेछ अथवा कति ढिला गइरहेछ त्यसलाई हामी के भन्छौँ त? रेट अफ कन्भर्जेन्स भन्छौँ। अब त्यस पछाडि एउटा टर्म हुन्छ हेरौँ थर्ड नम्बरमा, इटरेसन। फेरि सिम्प्लेक्स मेथड याद गरौँ। त्यसमा हामीले के गर्थ्यौँ? थर्ड रोको एन्सर चेक गर्थ्यौँ, त्यसमा नेगेटिभ नम्बर आयो भने त्यस पछाडि की कोलुम की रो गरेर की इलिमेन्ट पत्ता लगाउँथ्यौँ। की इलिमेन्टलाई हामीले 1 बनाउँथ्यौँ, 1 बनाएपछि बाँकी त्यो कोलुममा भएको इलिमेन्टहरूलाई 0 बनाउँथ्यौँ। त्यस पछाडि अनि फेरि थर्ड रोमा हेर्थ्यौँ, अब फेरि नेगेटिभ इलिमेन्ट छ कि छैन भन्थ्यौँ, छ र छ भने फेरि त्यही प्रोसेस रिपिट गर्थ्यौँ। यसरी जुन प्रोसेस हामी रिपिट गर्छौँ त्यसलाई हामी के भन्छौँ? इटरेसन भन्छौँ। Successive repetition of a mathematical process using the result of one stage as the input of next. भन्छ यसमा के चिज चाहिँ एउटा इम्पोर्टेन्ट छ त भन्दाखेरि हेरौँ त, रिजल्ट अफ वान स्टेज चाहिँ इनपुट अफ नेक्स्ट हुँदो रहेछ। हामीले सिम्प्लेक्स मेथडमा पनि यो चिज युज गरेका छौँ। फर्स्ट स्टेपबाट आएको फर्स्ट इटरेसन गर्दाखेरि हामीले भ्यालुहरू जुन चेन्ज हुन्छ त्यही चेन्ज भ्यालुलाई नै युज गरेर सेकेन्ड इटरेसन गर्छौँ। त्यो गर्दाखेरि चाहिँ भ्यालु मिलेर आउने हो। यो भयो इटरेसन। अब त्यसभन्दा पछाडि हेरौँ न्युमेरिकल स्टेबिलिटी। फोर्थ नम्बरमा न्युमेरिकल स्टेबिलिटी। अब हामीले यसरी इटरेसनहरू गर्दाखेरि कुन प्रोसेस युज गर्छौँ अथवा कस्तो खालको नम्बर हो त्यसले गर्दाखेरि के एउटा डिटरमाइन हुन्छ त भन्दाखेरि जुन हाम्रो भ्यालु हुन्छ त्यो चाहिँ एक्चुअल भ्यालुको नजिक नजिक नजान पनि सक्छ। भन्नुको अर्थ जुन इरर छ हाम्रो इरर आउँछ त्यो चाहिँ के हुन्छ त एक्सपोनेन्सियल्ली बढ्दै बढ्दै जान्छ। त्यसरी एक्सपोनेन्सियल्ली इरर बढ्दै बढ्दै जाने नम्बरलाई हामी के भन्छौँ? अनस्टेबल नम्बर भन्छौँ। र जुन नम्बरहरूको हामीले थोरै इटरेसन गर्दाखेरि अथवा रेट अफ कन्भर्जेन्स हाई हुन्छ त्यस्तो नम्बरलाई हामी के भन्छौँ त? न्युमेरिकल्ली स्टेबल नम्बर भन्छौँ। भनेपछि हेरौँ त, during iteration there are errors due to several reasons. Some errors grow exponentially large while some errors grow small. Iterations with smaller errors are numerically stable, while ones with larger error are numerically unstable. भनेपछि यो भयो हाम्रो केही टर्मिनोलोजिजहरू। योसँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी इररहरू कति टाइप्सको हुन्छन् भनेर त्यसको बारेमा पढ्छौँ। See you in the next video.